पाइयो। भीमेश्वर नगरपालिकाको उपप्रमुखको जिम्मेवारीभित्र थुप्रै विषयगत समितिहरू छन्। ती थुप्रै विषयगत समितिमध्ये यो बजेट तथा कार्यक्रम योजना समितिमा चाहिँ टोल बस्ती र वडाबाट आएका योजनाहरू चाहिँ यो समितिमा आउँछ र यो समितिले यहाँको विषयगत समितिहरूसँग छलफल गर्छ। बजेटको सीमाभित्र रहेर बजेट प्रक्षेपण गर्छौँ र अघिल्लो वर्ष भए गरेका योजनाहरूको समीक्षा गर्छौँ। त्यस पछाडि चाहिँ यो समितिले पास गरिसके पछाडि बजेट प्रक्षेपणसहित पास गरेपछि हामीले यसलाई कार्यपालिकामा प्रस्तुत गर्छौँ। त्यस पछाडि हामीले न्यायिक समितिसँग सम्बन्धित रहेर काम कुरा गर्दाखेरि चाहिँ नगरपालिकाले सबैभन्दा पहिला चाहिँ न्यायिक समितिसँग सम्बन्धित न्यायिक समिति सञ्चालन कार्यविधि बनाएको छ र त्यो कार्यविधिभित्र रहेर हामीले न्यायिक समिति सञ्चालन गरेका छौँ। अर्को हामीले मदिरा ऐन बनाएका छौँ। यो चाहिँ मदिरालाई निषेधित गर्नका लागि, मदिरालाई नियन्त्रण गर्नका लागि चाहिँ मदिरा ऐन बनाएका छौँ र त्यसलाई कार्यान्वयनमा हामीले यो आर्थिक वर्षदेखि हामीले यसलाई कार्यान्वयनमा लान्छौँ। त्यसै गरी हामीले जेसी ऐन तयार गरिसके पछाडि चाहिँ यसलाई हामीले यो चालु आर्थिक वर्षदेखि चाहिँ कार्यान्वयनमा लाने कुरा पनि हामीले चाहिँ योजना बनाएका छौँ। त्यसै गरी हामीले अर्को चाहिँ कम्तीमा पनि हामीले महिनामा 3 पटक बजार अनुगमन गर्छौँ र त्यो 3 पटक बजार अनुगमन गर्दा विभिन्न सेक्टरको अनुगमन गर्ने भनेर योजना बनाएका छौँ। त्यसै गरी यो चाहिँ उपभोक्ता र चाहिँ व्यापारीहरू बिच राखेर एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रम गर्ने भनेर पनि योजना बनाएका छौँ भने अर्को नगरपालिकाभित्र सञ्चालनमा रहेका सम्पूर्ण योजनाहरूको अनुगमन गर्ने नगर स्तरीय योजना अनुगमन समिति रहेको छ। नगर स्तरीय अनुगमन समितिले एउटा योजनामा कम्तीमा पनि 3 चोटि अनुगमन गर्ने गरेको छ। राजस्वको सन्दर्भमा हामीले धेरै काम गरेको जस्तो महसुस भएको छ र अझ राजस्व निर्धारण गर्ने कुरामा हामीले चाहिँ पहिलो वर्ष हामी निर्वाचित भएको पहिलो र दोस्रो वर्ष चाहिँ हामीले यसमा एकदमै ध्यान दिएर यसको चाहिँ दायराहरू फिक्स गरेका छौँ। हामीले दरमा तलमाथि गरेका छैनौँ, तर दायरा यसको क्षेत्र चाहिँ बढाएका छौँ र अलिकति समय व्यवस्थापनको सन्दर्भमा चाहिँ चुनौती छ। एउटा चाहिँ अधिकृत लेभलको चाहिँ कानुनी अधिकृतहरू हामीलाई चाहिन्छ। त्यो कानुनी अधिकृत अहिलेसम्म राज्यले हामीलाई उपलब्ध गराउन सकेको छैन। स्थानीय सरकारले आफैले नियुक्ति गरेर राख्न पाइँदैन र सामान्य एउटा चाहिँ मध्यम लेभलको चाहिँ जनशक्तिबाट काम चलाउनुपर्छ। अझ त्यो पनि धेरैवटा जिम्मेवारी दिइरहँदाखेरि उहाँले भने जसरी टाइममा चाहिँ न्यायिक समितिको सन्दर्भमा काम गर्न सकिराख्नु भएको छैन। योजना अनुगमनको सन्दर्भमा केही चुनौतीहरू छन्। नागरिकलाई पनि मध्यनजर गरेर यता हामीले सञ्चालन गर्नुपर्ने योजनालाई पनि मध्यनजर गरेर हामी बिचमा बसेर काम गरेको अवस्था छ। र खास गरी जनप्रतिनिधि भएर काम गर्दा त हामीले दुईटा भूमिका निर्वाह गर्नुपर्छ। एउटा सरकारको भूमिका निर्वाह गर्नुपर्छ, अर्को चाहिँ नागरिकको प्रतिनिधित्व भएपछि नागरिकको चाहिँ हितमा काम गर्नुपर्छ। यो 5 वर्षसम्म यति धेरै चाहिँ लागेर यति धेरै दत्तचित्तले काम गरियो, त्यो चाहिँ प्रमुख सँगसँगै नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत, हाम्रो चाहिँ नगरपालिकाको मेयर साहब अनि यहाँका विषयगत शाखा प्रमुखहरूसँग बसेर काम गर्दा धेरै चाहिँ सिक्ने अवसर, जान्ने अवसर पाइयो, धेरै कुराहरू थाहा पाइयो। मैले चाहिँ मेयरको टिकट पाउनुपर्छ र मलाई नागरिकले मेयरमा विजय गराउनुहुन्छ भन्ने मेरो अपेक्षा रहेको छ र अब आउने निर्वाचनमा चाहिँ मेयरको दाबी गर्ने, मेयरको चाहिँ टिकट लिएर चुनाव लड्ने मेरो योजना रहेको छ।